विशेष गरी भ्रष्टाचारका काण्डहरू चलिरहँदा यसमा जोडतोडले प्रश्न उठाएका छौँ हामीले यो गरिमामय सदनमा। सम्मान्य अध्यक्षज्यूलाई जानकारी छ, प्रारम्भदेखि नै बडो गम्भीरताका साथ उठाएको ललिता निवास जग्गा प्रकरणको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो गरेको निर्णय भेदभावपूर्ण भएको कुरा आज सर्वत्र चर्चाको विषय बनेको छ र यसका बारेमा सम्मानित सदनमा आफ्ना कुरा राख्नु म आफ्नो कर्तव्य ठान्दछु। प्रधानमन्त्री प्रधान हुने हाम्रो शासकीय प्रणाली छ। निर्णय हुनुभन्दा पहिले मन्त्री परिषदको एजेन्डा तयार गर्ने काम प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ र प्रधानमन्त्रीले कुनै एजेन्डा हटाउन चाह्यो भने हटाउन सक्नुहुन्छ, राख्न चाह्यो भने राख्न सक्नुहुन्छ। प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्छ र उहाँकै नेतृत्वमा निर्णय हुन्छ। यसरी भएको निर्णयमा प्रधानमन्त्री निर्दोष हुने र मन्त्री दोषी हुने, प्रधानमन्त्री सदाचारी हुने र मन्त्री भ्रष्टाचारी हुने, यो कस्तो खालको न्याय प्रारम्भ हुन खोजेको हो? म प्रारम्भमा सम्मान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु। त्यसैगरी नेकपाका शक्तिशाली नेता ललिता निवास जग्गा प्रकरणमा सुरुदेखि नै जोडिएर आउनुभयो। उक्त जग्गालाई व्यक्तिको बनाउन लागि परेको र लागि परेका कारणले जग्गा नजराना पाएको, नजराना दिइएको कुरा पनि विभिन्न कोणबाट पुष्टि हुँदै आयो। सरकारी जमिनलाई व्यक्तिहरूको बनाउन सत्ताको शक्तिको दुरुपयोग गर्ने व्यक्ति उक्त नजराना फिर्ता गरिदिन्छु भनेका आधारमा दोषी नठहरिने, उन्मुक्ति पाउने यो कस्तो निसाब हो? उन्मुक्ति पाउने पूर्व प्रधानमन्त्री र शक्तिशाली नेताहरूको सूची हेर्दा निर्णय नेपाल कम्युनिस्ट पार्टी र यसका नेताहरूलाई जोगाउने र विपक्षी पार्टीका नेताहरूलाई फसाउने जस्तो देखिन्छ। हामीलाई राम्रोसँग थाहा छ, सुशासनको प्रत्याभूति बिना मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। सुशासनको स्थापनार्थ भ्रष्टाचार विरुद्धको जिहाद सामाजिक, राजनीतिक र कानुनी रूपमा छेड्नु छ। अझ राजनीतिक तहमा हुने भ्रष्टाचारको समूल अन्त्य गर्दै मुलुकलाई सदाचारको दिशामा अभिमुख गर्नु छ। यही भावनाको परिणति अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायको व्यवस्था भएको हो। यो आयोगले अनुसन्धान गर्न र दोषी उप कडा कारबाही गर्न हाम्रो सदा साथ र सहयोग थियो, छ र रहनेछ। तर ललिता निवास जग्गा प्रकरणमा संवैधानिक आयोग यस किसिमले विवादित र एकपक्षीय हुनुको अर्थ के हो? आयोगलाई के बाध्यता पर्यो? दुई तिहाईको सत्ताको स्वेच्छाचारी र निरङ्कुश छाया त आयोगमाथि परेको होइन। नियुक्ति गर्ने संवैधानिक परिषद र महाअभियोग लगाउन सक्ने संसदमा नेकपाको करिब करिब दुई तिहाई छ, खबरदार भन्ने धम्कीले त काम गरेको होइन। आज सर्वत्र मानिसहरूले प्रश्न तिर्स्याएका छन्। मन्त्री परिषदको एजेन्डा फाइनल गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, मन्त्री परिषदको अन्तिम निर्णयाधिकारी प्रधानमन्त्री माधव कुमार नेपाल, मन्त्री परिषदका सबै निर्णयको सम्पूर्ण रूपमा जवाबदेही निर्णयहरूप्रति उत्तरदायी प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल अनि उहाँ सदाचारी हुने नेपाली काङ्ग्रेसको उपसभापति, संसदीय दलको उपनेता विजय कुमार गच्छेदार भ्रष्टाचारी हुने यो देश दुनियाँले भेदभावपूर्ण निर्णय छ भनेर प्रश्न उठाइरहेको छ। त्यसरी नै प्राइम लोकेसनमा रहेको विवादित जग्गाको प्राइम घडेरी नेकपाका महासचिव विष्णु पौडेलको शक्तिको दुरुपयोग गरेर प्राप्त गरेको जग्गा फिर्ता गरिदिन्छु भन्दैमा आम माफी दिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय कस्तो अविवेकी प्रश्न सर्वत्र उठिरहेको छ। जग्गा फिर्ता दिन्छु भन्नु झनै अपराधको स्वीकारोक्ति होइन सम्माननीय अध्यक्षज्यू। यसले न्यायिक क्षेत्रमा कस्तो नजिर बस्छ? सम्माननीय अध्यक्षज्यू मार्फत म प्रश्न गर्न चाहन्छु। म फेरि दोहोर्याएर भन्छु, आयोग भ्रष्टाचारको दुधको दुध र पानीको पानी छुट्याउन तत्पर होस्, हाम्रो हार्दिक साथ र सहयोग छ। तर न्यायाधिकारीले काखा र पाखा गर्न लाग्यो भने न्याय मर्छ। न्यायाधिकारी प्रतिको, न्यायिक संस्थाप्रतिको विश्वास धराशयी हुन्छ। यसले निम्त्याउने अराजकता बडो भयावहपूर्ण हुन्छ। म कुनै आस्थाका आधारमा, कुनै विचारका आधारमा, मेरो सम्बद्धताका आधारमा म दण्डित हुन्छु र म उन्मुक्ति पाउँछु भन्ने दुई खालको वर्ग जब न्याय क्षेत्रमै न्याय पर्खेर बसेका, न्यायप्रति अपेक्षा गरेर बसेका व्यक्तिहरू र नागरिकहरूमा पर्न थाल्यो भने, न्याय मर्यो भने, न्यायका प्रतिको विश्वास मर्यो भने साँच्ची नै समाजलाई हामीले जुन बाटोमा लिएर जान खोजेका हौँ त्यो बाटोमा लिएर जान सक्दैनौँ। आयोग लगायत सम्बद्ध सबैको गम्भीरतापूर्वक यस विषयमा म ध्यानाकर्षण गराउन चाहन्छु। आयोग स्वतन्त्र र निष्पक्ष हुन सके मात्रै यसको संवैधानिक आयोगको मर्यादा रहन सक्छ। आयोग स्वतन्त्र निष्पक्ष हुन सके मात्रै यसको सर्वस्वीकार्यता बढ्छ। आयोग स्वतन्त्र र निष्पक्ष हुन सके मात्रै आयोगले गर्ने निर्णयहरूका प्रति सबैजना कर्तव्यनिष्ठ भएर त्यसको परिपालन गर्न सक्छन्। होइन, आयोगले भेदभावका आधारमा निर्णय गर्न थाल्यो, संवैधानिक आयोगहरू नै सत्ताको छायामा, सरकारको छायामा, सरकारको जुन खालको अधिनायकवादी सोच र चिन्तन अगाडि बढेको छ त्यसको छायामा पर्न थाले भने साँच्ची नै संवैधानिक आयोगको भूमिका समाप्त हुन्छ र संवैधानिक आयोगको सर्वस्वीकार्यता गुम्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, म के दोहोर्याउन चाहन्छु भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेताले हिजो एउटा ट्विट गर्नुभएको छ, त्यो ट्विट दोहोर्याएर भन्न चाहन्छु, लाल झन्डा ओढेर सबै खत माफी हुने यदि यस्तो शासन प्रारम्भ भयो भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले रगत बगाएर सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति मानिसहरूको अविश्वास बढ्छ। हामी जता जान खोजेको हो, मुलुकलाई जता लान खोजेको हो, त्यसबाट हामी दिग्भ्रमित हुन्छौँ, हाम्रो बाटो अवरुद्ध हुन्छ, गलत दिशातिर जान्छौँ। सबैलाई चेतना होस्, सबैलाई चेतना भया। धन्यवाद। जय नेपाल।